गर्नु है।
हुन्छ, नमस्कार। म रामबहादुर धामी, स्वास्थ्य शाखा प्रमुख, पुनर्वास नगरपालिका कञ्चनपुर।
हजुर हजुर।
अहिले नेपाल सरकारले चाहिँ यही महिनाको चैत्र महिनाको 25 गतेबाट राष्ट्रिय टाईफाईड रोग विरुद्धको खोप अभियान सञ्चालन भइरहेको छ। यो खोप अभियानमा चाहिँ 15 महिना माथिका र 15 वर्षसम्मका सम्पूर्ण बालबालिकाहरूलाई चाहिँ
15 वर्षदेखि 15 महिनादेखि 15 वर्षसम्मका भन्नु।
हजुर 15 महिनादेखि 15 वर्षसम्मका सम्पूर्ण बालबालिकाहरूलाई चाहिँ खोप लगाउनको लागि सम्पूर्ण जनसमुदायहरूलाई, पत्रकारज्यूहरूलाई, जनप्रतिनिधिज्यूहरूलाई, विद्यालयका गुरुवर्गज्यूहरूलाई र समाजसेवी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ यो खोप कार्यक्रममा चाहिँ सहभागी भई आफ्ना बालबालिकालाई खोप लगाउनको लागि म हार्दिक अनुरोध गर्दछु। र राष्ट्रले लिएको लक्ष्यलाई चाहिँ हाम्रो आफ्नो कार्यक्रम सम्झेर, हाम्रो लागि यो कार्यक्रम सम्झेर चाहिँ यसलाई सहज रूपले चाहिँ सफल पारिदिनुहुन्छ भन्ने म आशा राख्दछु। र यो टाईफाईड रोग विरुद्धको कार्यक्रम चाहिँ यो हाम्रो देशमा चाहिँ पहिलोचोटि चाहिँ सञ्चालन हुँदै आएको छ। अहिले हामी क्याम्पेन मार्फत चाहिँ यो 25 गतेदेखिको चाहिँ 25 गतेदेखि 4-5 दिनभित्रमा हामी क्याम्पेन मार्फत 15 महिनादेखि 15 वर्षसम्म सम्पूर्ण बालबालिकाहरूलाई चाहिँ हामी विद्यालयमा खोप केन्द्र राखेर हामी सञ्चालन गरिरहेका छौँ। र त्यसपछिका दिनहरूमा प्रत्येक महिना नियमित खोप केन्द्रहरूमा चाहिँ 15 महिनाका बालबालिकालाई हामी प्रत्येक महिना चाहिँ यो खोप चाहिँ उपलब्ध गराउँदछौँ। र हाम्रो राज्यले लिएको खोप सम्बन्धी नीतिमा चाहिँ यो टाईफाईड खोप चाहिँ यो महिनादेखि चाहिँ पहिलो पटक चाहिँ समावेश भएको खोप हो। धन्यवाद।